सेल्फी डाँडामा हो, यसो सेल्फी डाँडा, दामन सेल्फी डाँडा आयो केटा। हामी चाहिँ सेल्फी डाँडा केटाहरू, सेल्फी डाँडा, सेल्फी डाँडामा तल खतरा
बिहा भइसक्यो यसको, थाहा छ कि नै?
माथि
Yes, I am also in the Dirgharaj vlog.
Kushal Adhikari, रामिने, Munna Dipendra, Krishna,
Like, share, comment and subscribe.
अनि सब्सक्राइब गर्नु होला। हामी चाहिँ फेरि
फेरि एउटा नयाँ भ्रमणतिर
नयाँ भ्रमणतिर गइरहेका छौँ साथीहरू होइन।
के छ कसो छ हामी एकछिनमा हेराउनेछौँ।
जाउँ
तबसम्म हामी एकछिनको लागि विश्राम गरौँ होइन।
ल साथीहरू, आज चाहिँ हामी फेरि दुई राउन्ड घुमेर फेरि तेस्रो राउन्डमा चाहिँ हामी फेरि घुमिरहेका छौँ।
फेरि हामी फेरि
सरले चाहिँ 2:45 बजे पुग्नु भन्नुभएको छ, हामी चाहिँ 4 बजे पुग्छौँ होइन। यो चाहिँ स्पेसल भ्लगमा आउँछ होइन। आऊ केटा, आऊ न, तिमी आऊ न।
हिल्छु भने त्यो हिल्दिनँ।
हामी वासुदेव सरको नियम फलो गर्दैनौँ, तर हामी आफ्नो नियममा फलो गर्छौँ।
तर हामी घुमेरै छाड्छौँ है, हामी घुमेरै छाड्छौँ
हामी घुमेर हामी घुम्न आएकोमा पछुतो गर्ने होइन होइन।
होइन। हामी यतिजना छौँ, सबैजना उता पनि सबैजना
हो त्यो पनि हो, सबैलाई म्यानेज गर्नुपर्छ।
दामन फेरि फेरि आउन नपरोस् होइन, त्यस्तो तरिकाले
यस्तो प्राकृतिक भनेको नियम के हो भने प्राकृतिकमा सधैँ घुम्न आउनु पाइँदैन क्या भनेको।
हाम्रो रम्बिनाजी के ही कुछ बोलेन क्या हो?
बाटै बाटो लानु
हेर नि यार, त्यो ब्लर आइरहेको छ क्या,
बलर आइरहेको कि तिम्रो बलरमा, किनकि अलि DSLR नै भएन के, त्यसैले अब
त्यही भएर भक मर्दैन त।
ल हामी अब घुम्नेको प्रवेशद्वारमा अगाडि बढेका छौँ, किनभने यहाँ गेट बन्द भए तापनि हामी गेट खोलेर अगाडि बढेका छौँ।
पछाडि हुन्छन्।
कुनै पनि व्यक्ति नआयो भने हामी 4-5 जना घुमेर जाने हो।
हामी यस्तो गएर घुम्ने हो कि लास्टमा कहिले नि फर्किने वाला छैन।
हामी नेपाली हो, हाम्रो संस्कृति जलस्रोतको धनी दोस्रो देश नेपाल हो।
तर
जति पनि जलस्रोतको धनी, तर 1000 किलोवाट मात्र बिजुली निकाल्न सक्छ।
नेपाल जस्तो कन्जुस देश मैले कतै नि हेरिनँ।
त्यो नभनौँ ल।
दीर्घराज जोशीको भ्लगमा यो हाम्रो सानो ग्रेट वाल अफ नेपाललाई पनि
सुन,
हामी हजुर सामु पेश गर्न चाहन्छौँ।
यसलाई चाइनाको ग्रेट वाल भने जस्तै नेपालको ग्रेट वाल चिन्न सकिन्छ, किनभने यसलाई बाउन्ड्री गरेको तर छोटो बाउन्ड्री छ, जहाँ चाहिँ लगभग
ग्रेट वाल अफ नेपालको चाहिँ यहाँ अफिस, यहाँ अफिसलाई नै फोटो
12-14 आना होला।
तर हाम्रो यहाँ आउनेको कारण एउटा मात्र अहिले पेट्रोलको त्यो।
बैना मार्यो मैसोजीलाई चाल कलेजीमा झुपडी ल्याउ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै।
ओ केटा हो यार, त्यो साथ देऊ न यार। आए पो मुला।
कति छ कति कुशल अर्को गीत निकाल न, अस्ति गएको थियो नि यार क्लासमा।
लालु पाते
बाहिर
मलाई भने
पानी नि नदिने लालु पाते लुक्यो मैतिर, किलाउ माया मैतिर, किलाउ मैतिर, नलाउ दुईतिर।
नलाउ दुईतिर।
बस अब अर्को है।
बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर,
बस इतना ही।
अनि मैले भने मन पेट
खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर,
बोलाउन खोजेको
आफ्नै ठानेर।
तिमी पनि सट न यार उता।
ढिलो आयो।
करायो।
बेनदीप गौतमज्यूलाई आजको टुर संक्षिप्तमा कस्तो लाग्यो? केही दुई
एकदमै रमणीय, साथीहरूको माझमा एकदम राम्ररी घुलमिल हुन अझै राम्रो मौका अवसर मिल्यो। खुसी, रमाइलो, थकाइमा पनि छुट्टै रमाइलो मिसिएको छ। जस्तो चिसो चिसो मौसममा वरिपरि कुहिरो लागेको धेरै पछि देख्न पाइयो, जस खुसी लाग्छ।
एकदम एकदम।